पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
उपप्रमुख ज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँहरू आएको 3 वर्ष हाराहारी हुन लाग्यो। चुनावको बेला तपाईँहरूले धेरै प्रतिबद्धताहरू बाचा गर्नुभएको थियो जनता माझमा। अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ? प्रमुख केही दुई चारवटा कामहरू भनिदिनुहोस् न।
धन्यवाद यहाँहरूलाई। यहाँबाट नारायण नगरपालिका दैलेखमा यहाँहरूको उपस्थितिलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी आएको धन्दै धन्दै 3 वर्ष पुग्न थाल्यो। हामीले धेरै कामहरू गरिरहेका छौँ। यद्यपि आज भन्ने अवसर मिल्यो, खुसी लागेको छ। हामी जब निर्वाचन मैदानमा गइसकेपछि हाम्रा नीति तथा कार्यक्रममा राखेका एजेन्डाहरू घोषणापत्रमै टेकेर हामीले कार्यक्रमहरू गरेका छौँ। हामीले भनेका थियौँ नारायण नगरपालिकालाई समृद्ध नगर गराउनुपर्छ र सुखी नगरवासी बनाउनुपर्छ भन्ने एजेन्डा राखेका थियौँ। त्यसका लागि हामी नागरिकको घर आँगनमा गइराखेकै छौँ। हामीले पहिलो कुरा शिक्षालाई फोकस गरेका छौँ। शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षा हुनुपर्छ र विद्यार्थीहरूले राम्रोसँग पठन पाठनको व्यवस्था गर्नुपर्छ र विद्यालयमा के अरे खानेपानी र सरसफाइ र स्वच्छताको आवश्यकता पर्छ, त्यसलाई ध्यान दिनुपर्छ र गुणस्तरीय शिक्षाको लागि टिचरको कोटा फुलफिल गर्नुपर्छ र टिचरहरू व्यवस्था गरेर विद्यार्थीहरूलाई पढाउनुपर्छ र विद्यार्थीहरूको स्वास्थ्यको कुरामा स्कुल नर्सिङ पनि राख्नुपर्छ र वेटिङदेखिका कुरा र स्वास्थ्यका कुराहरूदेखि लिएर नापजापका कुराहरूदेखि लिएर विद्यार्थीहरूलाई परेको शारीरिक समस्याका कुरामा झट्टै सम्बोधन होस् भनेर स्टाफ नर्स पनि हामीले राख्यौँ। र अब विद्यालयमा विद्यार्थी जानुभयो, पठन पाठन पनि राम्रो छ, तर अपाङ्गता भएका व्यक्तिहरू जाने, अपाङ्गता भएका व्यक्तिहरू कसरी जानुहुन्छ, अपाङ्ग मैत्री शौचालय छ या छैन, अपाङ्ग मैत्री धारा छन् या छैनन्, अपाङ्ग मैत्री बस्ने कक्षा कोठा छन् या छैनन्, त्यसलाई पनि जति सक्दो स्रोत साधन कम भए पनि त्यसलाई हामीले व्यवस्थापन गरेकै छौँ। पर्याप्तता होइन, आवश्यकता बढ्दै जाने कुरा हो, तर पनि त्यसलाई हामीले छोएका छौँ, केही न केही गरेका छौँ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने हामी प्रत्येक वडामा हाम्रा 11 वडामा स्वास्थ्य संस्थाहरू हुनुहुन्छ। स्वास्थ्य संस्थामा हाम्रा स्वास्थ्य कर्मीहरू फुलफिल हुनुहुन्छ र उहाँहरूले एउटा सामान्य आइरनदेखि क्याल्सियमदेखि वेटिङदेखि लिएर सबै के अरे महिलाहरू अथवा नागरिकहरू बालबालिका जो जति जानुहुन्छ एकदम मुस्कान सहितको सेवा दिनुभएको छ, हामी त्यसमा पनि सन्तुष्ट छौँ। हाम्रा वडामा, हाम्रो पालिकामा 11वटा वडा छन्। 11 वडामा हामी 3टा वडा मात्रै हामी वडा कार्यालय बनाउन बाँकी छौँ। हामीले घोषणापत्रमा वडा कार्यालय बनाउँछौँ भनेका थियौँ, आज वडा कार्यालय बनाएका छौँ र सबै वडा कार्यालयमा जाने बाटो पुर्याउँछौँ भनेका थियौँ। सायद हामीलाई लाग्छ कुनै वडा कार्यालयमा पनि बाटो जाने बाटो अप्ठ्यारो छैन, हामीले वडालाई पनि सम्बोधन गरेका छौँ। र अर्को कुरा, ज्येष्ठ नागरिकलाई हामीले सम्मान गर्छौँ भनेका थियौँ। ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कुरामा हामीले स्वास्थ्य बिमाको कुरादेखि लिएर उहाँहरूको सामाजिक सुरक्षा भत्ता कसले पाउनुभयो कसले पाउनु भएन, यदि पाउनु भएको छैन र भूगोल र विकटता छ भने पनि हामी ब्याङ्कसँग एग्रिमेन्ट गरेर हामी चाहिँ ब्याङ्कको कर्मचारी लिएर, हाम्रो पालिकाकै गाडी लिएर, हाम्रा कर्मचारी लिएर हाम्रा अपाङ्गता भएका अथवा ज्येष्ठ नागरिक अथवा नसक्नुहुने बजार आएर ब्याङ्कमा आएर भत्ता लिन नसक्नुहुने व्यक्तिहरूका लागि पोल्थैमा गएर भत्ता हालिदिने व्यवस्था पनि हामीले गरेका छौँ। र ज्येष्ठ नागरिकलाई अब जस्तो बच्चा जन्मिने बेला बच्चा जन्मिन्छ, बाबा आमाले बच्चाले भात खाएन भनेर रुनुहुन्छ भने अब बच्चा त्यही मैले जन्माएको बच्चाले मलाई भात खान दिएन भन्ने रुने परिस्थिति ज्येष्ठ नागरिकको हुन्छ। त्यहाँ गएर ज्येष्ठ नागरिकहरूसँग बस्दिनुपर्छ, खाइदिनुपर्छ, उहाँसँग घुलमिल गरिदिनुपर्छ भनेर हामीले वडा वडामा ज्येष्ठ नागरिक सेवा केन्द्र पनि राखेका छौँ र वृद्ध आश्रम पनि हामीले यहाँ बनाएका छौँ। हप्ताको एकचोटि वृद्ध आश्रममा हाम्रा ज्येष्ठ नागरिकहरू आउनुहुन्छ। त्यति मात्रै होइन, हामी महिनाको एकचोटि हाम्रा स्वास्थ्य कर्मीहरूलाई वडा कार्यालयमा गएर ज्येष्ठ नागरिकको घर आँगनमा गएर हामीले स्वास्थ्य परीक्षण गर्न लागेका छौँ। र गर्भवती महिलासँग उपमेयर भेटघाट कार्यक्रम गर्छौँ भनेर नीति तथा कार्यक्रममा राखेका थियौँ। हामी गर्भवती महिलाको घर आँगनमा जान्छौँ, गर्भवती महिलाको अवस्था के छ, गर्भवती महिलालाई मात्रै हामीले भेटिरहेका छैनौँ। गर्भवती महिला त उहाँ गर्भवती महिला हुनुहुन्छ, उहाँलाई स्याहार सुसार गर्ने गार्जेनसहित ल्याएर गर्भवती महिलाको परिस्थिति यस्तो हुन्छ, बच्चा आरसीसी जन्मिने बेलासम्म अभिभावकको अभिभावकत्व ग्रहण गर्नुपर्छ भनेर हामीले अन्तर्क्रिया कार्यक्रम गर्छौँ र गर्भवती महिलालाई हामीले कोसेली दिन्छौँ। तिनी कामहरू पनि गरेका छौँ। र हामी विद्यालयमा गएर नगर प्रमुखसँग बालबालिका कार्यक्रम पनि हामीले राखेका छौँ। हामी महिनाको एकचोटि बालबालिकासँग गएर वस्तुस्थिति के छ, पढाइ कस्तो छ, टिचरको अवस्था के छ, तपाईँको सरसफाइ र शौचालयको अवस्था के छ भनेर अनि उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि गरेका छौँ र त्यहाँबाट धेरै कुराहरू हामीले आउटपुट पनि पाएका छौँ र धेरै राम्रो पनि भएको छ। र हामीले रोजगारको कुरा गर्नुहुन्छ भने अब हामीले पशुपालन व्यवसाय गर्न दिएका छौँ, कुखुरा पालन दिएका छौँ, भैँसी पालन दिएका छौँ, बाख्रा पालन दिएका छौँ भने रैथाने बाली, हाम्रा गेडागुडीको कुरा अनि कालो घुँडेको कुरा, भट्टमासको कुरा हामीले रैथाने बालीलाई प्रयोग गर्नुपर्छ। रैथाने बालीका लागि पनि हामीले हाम्रो कृषिबाट, हाम्रो कृषि शाखाबाट हामीले रैथाने बालीलाई पनि पहिचान गरेर दिएका छौँ भने त्यही रैथाने बाली के का लागि प्रयोग गर्नुहुन्छ त भन्दा अब आमा बाबाले रैथाने बाली उत्पादन गर्नुहुन्छ, त्यही उत्पादन हामीले किन्छौँ र हामी त्यही बाबा आमाले उत्पादन गरेको आफ्ना छोराछोरीलाई खुवाउने कुरामा पनि बाबा आमासँग किनेर विद्यालयमा दिने पनि हामीले त्यो गरेका छौँ। फास्टफुड नदिनुहोस् पनि हामीले भनेका छौँ। धेरै व्यवसायमा हामीले जोडेका छौँ, रोजगारमा जोडेका छौँ, ब्युटी पार्लर बनाएका छौँ। अनि अहिले त महिला के अरे यातायातमा पनि सवारी चालक पनि महिलालाई हामीले बनाएका छौँ। लाग्छ मलाई हामीले नीति तथा कार्यक्रममा ल्याएका कुराहरू र घोषणापत्रमा ल्याएका कुराहरू टच गर्दै गर्दै धेरै कामहरू हामीले गरेका छौँ जस्तो लाग्छ।
उपमेयरजी, अब यो भनिदिनुहोस्, तपाईँहरूले यो वर्षको, यो आर्थिक वर्षको बजेट नीति कार्यक्रम सबै ल्याइसक्नु भएको छ होइन? प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुहुन्छ तपाईँहरूले र यो बजेट कार्यान्वयनको लागि तपाईँहरू कसरी अगाडि बढ्नुपर्छ, सबैको सहयोग तपाईँहरूलाई कस्तो हुनुपर्छ?
एकदमै एकदमै यहाँलाई धन्यवाद छ, महत्त्वपूर्ण कुरा निकाल्नु भएको छ। नीति तथा कार्यक्रम ल्याइसकेका छौँ, हामीले हिउँदी अधिवेशन पनि गरिसकेका छौँ। गर्ने बजेटहरू संशोधन गर्ने आवश्यकताको पहिचान गरेर पहिला हालिहाल्यौँ, अब आवश्यकता त यो रहेनछ है, आवश्यकता त नागरिकलाई अर्को खड्कियो भन्यौँ भने हामीले हिउँदे अधिवेशनमा बजेट संशोधन पनि गरिसकेका छौँ। हामीले धेरै प्राथमिकता चाहिँ शिक्षा र स्वास्थ्यलाई नै दिएका छौँ र खानेपानीलाई दिएका छौँ। हामीले हाम्रो खानेपानी एकदम धेरै टाढाको दूरी छ, हामीले नगरवासीलाई निःशुल्क खानेपानी पनि उपलब्ध गराएका छौँ। पालिकाले पैसा तिरेर पनि हामीले खानेपानी उपलब्ध गराएका छौँ। शिक्षा र स्वास्थ्यलाई मध्यनजर गर्नुपर्छ भनेर नै हामीले बजेट विनियोजन गरेका छौँ।
भनेकै समयमा योजनाहरू सम्पन्न नहुनुको प्रमुख कारणहरू खास के रहेका छन्?
कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ तपाईँहरूले?
वास्तवमा अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले निकाल्नुभयो। भनेको समयमा योजनाहरू त हाम्रो पालिकामा धेरै समस्या चाहिँ छैन, भनेकै समयमा योजना एक त पैसा पनि धेरै छैन, दोस्रो कुरा भएको पैसा पनि यो नागरिकहरूलाई आवश्यकता छ, उहाँहरू आत्तिएर आफै पनि छिटो गर्न पाए हुन्थ्यो भनेर उहाँहरूले गर्नुभएको छ। र हाम्रा जति सक्यो सानातिना योजनाहरू नगरबाट विनियोजन गरेका सङ्घ प्रदेशका योजनाहरू हाम्रो समयमै हामी जेठ मसान्तसम्म सबै भुक्तानी दिने कुरा र सबै काम गर्ने कुरामा कम्प्लिट भएका छौँ। हाम्रो इन्जिनियर साहबहरू लाग्नु भएको छ, प्राविधिकहरू लाग्नु भएको छ, अत्यन्तै ठुलो दुःख गर्नुभएको छ, समयमा सम्पन्न भएका छन्। अब अलिकति भन्नै पर्छ, नभन्दा भन्दा तितो नभन्दा नमिठो हुन्छ। एउटा कुरा के छ भने अलिअलि सङ्घ प्रदेशबाट आएका योजनाहरू जुन छन्, पहिला पहिला त अलिअलि झ्यालबाट ढोकाबाट छिरेर पनि आए, आफन्तवाद नातावाद कृपावादले पनि आए, तिनले हामीलाई समस्या गरे। अब त्यस्ता योजनाहरू आइरहँदा के हुँदो रहेछ भने अनुगमनको संयोजक उपप्रमुख हुने, उपाध्यक्ष हुने र सङ्घबाट र प्रदेशबाट आएका योजनाहरू कताबाट आएर कता बन्दैछन् भन्ने कुरा हामी खोज्दै जानुपर्ने। वास्तवमा यो योजना यहाँ आयो यसरी गर्नुहोस् भनेर निरन्तर हामीलाई फलोअप गर्नु पर्थ्यो, हामी खोज्दै जानुपर्ने, तर पनि हामी खोज्दै गएका छौँ, काम भएका छन्। तर के रहेछ भन्नुहुन्छ भने जुन टेन्डर र ठेकेदारको ठेक्का कुरा छ त्यसले हामीलाई अलिकति समस्या पारेको छ। अब म्याद थप पनि गर्न मिल्ने, पालिकाले क्यान्सल गर्न पनि नमिल्ने, पालिकाले क्यान्सल गर्दा भएका जो परेको बजेट छ त्यो बजेट हामीले कताबाट विनियोजन गर्ने र पूर्ति उहाँहरूलाई गर्ने, अलिअलि नियम कानुनमा हामीलाई बाधा भएका हुनाले ठुल्ठुला ठेक्कापट्टाहरू समयमा नसकिने, हाम्रो चाहना हुँदाहुँदै पनि अलिअलि जनप्रतिनिधि असफल हुन्छौँ भने यस्तै ठुला ठेक्कापट्टाले अलिअलि असफल भइन्छ भन्ने महसुस गरेका छौँ। तर काम गर्ने कुरामा त्यति समस्या चाहिँ छैन जस्तो मलाई लाग्छ।
अब यो भनिदिनुहोस्, सबै पालिकाका आफ्ना आफ्ना सम्भावनाहरू हुन्छन्, यस पालिकाको पनि छ होला होइन? कुन कुरामा धनी छ हाम्रो पालिका र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई खास के हुन् त?
धन्यवाद, यहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको छ। हाम्रो पालिका चाहिँ धनी पनि छैन, गरिब पनि छैन, हामीले स्रोत साधनमा ठिक ठिकै छ, त्यस्तो छैन। अब हाम्रो पालिकामा पुरातात्विक तत्त्वहरू धेरै पहिला बनेकाहरू, पर्यटकीय स्थलहरू हाम्रो पालिकामा धेरै छन्। हाम्रो पालिकामा कोतगढी छ, अत्यन्तै राम्रो पृष्ठभूमि भएको कोतगढी छ, त्यसलाई व्यवस्थापन हामीले गरेका छौँ। हाम्रो पालिकामा पञ्चदेवल छ, पञ्चदेवललाई पनि हामीले व्यवस्था गरेका छौँ। हाम्रा नजिकै श्रीस्थान, नाभिस्थान, कोटिला, धुलेश्वर जस्ता महत्त्वपूर्ण ठाउँहरू छन्, पर्यटकीय स्थल भिर्ताउन सकिने ठाउँ छ। हाम्रो कोटिला छ, नाभिस्थान छ, यिनीहरू छन्। र अब अलिअलि जडीबुटी पनि हामीसँग छन्। हामीसँग जडीबुटी तामा खानी छ हामीसँग, अनि यहाँ पित्तल खानी छ हामीसँग, चुन खानी छ हामीसँग। यहाँ भएका धेरै कुराहरू छन्। तर पनि के छ भने हामीसँग त्यसलाई उत्खनन गर्ने कुरा, त्यसलाई यो नगरपालिका धनी बनाउने कुरामा हामीसँग स्रोत साधन छैन। तर पनि हामी लागिरहेकै छौँ, छैनन् भन्ने छैन, हामीसँग सम्पत्ति चाहिँ छ।
तालिमका लागि मात्रै तालिम हुन्छ कि त्यसको उपलब्धि प्रतिफल पनि आउँछ म्याडम? यहाँ स्थानीय तहहरूमा तालिम मात्रै दिन्छन् भन्ने कुरा पनि आयो, कसरी अगाडि बढेको छ नगरपालिका यो कुरामा, कस्ता खालका तालिमहरू तपाईँहरूले दिनुभएको छ भनिदिनुहोस् न।
एकदम धेरै धन्यवाद छ। अब तालिमका लागि तालिम हुने कुरा केही समय अगाडि थियो हजुर। किन थिएन भने जसरी हामीले नागरिकलाई बुझाउन सक्दैनौँ, जसरी त्यसको आवश्यकताको पहिचान गर्न सक्दैनौँ र जसरी त्यहाँ एउटा भूगोलमा गएर यहाँ के खड्किएको छ र यो नागरिकले के खोजेको छ भन्ने कुरा हामीले जबसम्म पहिचान गर्न सकेका थिएनौँ तबसम्म तालिमको ठाउँमा तालिम मात्रै थियो। अब त आवश्यकता छ नि त हजुर। घाँस बाँस र कपासको आवश्यकता छ। घाँसका लागि खोज्नु नै पर्छ, बाँसका लागि रोज्नु नै पर्छ र कपासका लागि हेर्नु नै पर्छ। त्यो भावनाले अहिले लाएको देखेको छ, खाएको देखेको छ, हिँडेको देखेको छ। आवश्यकता खड्किएपछि त चाहियो नि, चाहिएपछि त मान्छेले गर्छ। अहिले तालिमको लागि तालिम छैन, कृषिमा तालिम दिएका छौँ। अब हामी बेमौसमी तरकारीहरू उत्पादन गर्नुभएको छ, हरियो सागपात तरकारीहरू सबै उत्पादन गर्नुभएको छ। अनि बाख्रा पालनको कुराहरूमा हजुरको बाख्रा पालन गर्नुभएको छ, त्यहाँ अलिअलि आर्थिक भिर्तिएको छ, खुसी हुनुभएको छ। भैँसी पालन गर्नुभएको छ, बजारमा दुध ल्याउनु भएको छ, बिक्री गर्नुभएको छ। त्यहाँबाट उहाँको परिवारलाई किन त्यस्तो रहेछ भन्दा छोराले राम्रो कपडा खोज्छ, श्रीमतीले एउटा राम्रो कपडा खोज्नुहुन्छ। त्यसका लागि पनि महिला पुरुष एक रथका दुई पाङ्रा हुन् भने झैँ गरेर मिलोमतो गरेर काम गर्नु भएको छ। र स्वास्थ्यको कुराहरूमा पनि कसलाई के परिस्थिति कहाँनिर के हुन्छ र आवश्यकता के खड्किन्छ भन्ने कुरा भएको छ। मलाई लाग्छ अहिले अब लगभग 10 8-10 वर्ष भयो होला। जसरी पहिला तपाईँहरूले बुझे जस्तो तालिमका लागि तालिम होइन, अहिले आवश्यकताका लागि तालिम रहेछ भनेर नागरिकले बुझ्नु भएको छ। तालिम लगेर गएर व्यवहारमा परिवर्तन गर्नु भएकै छ। मोमबत्ती उद्योग खोल्नु भएको छ, यहाँ धुप उद्योग खोल्नु भएको छ, यहाँ के अरे अल्लोको सामग्री बनाउने खोल्नु भएको छ, अनि यो के भन्छ नेपाली कागजको पनि खोल्नु भएको छ। आखिर के रहेछ त भन्दा पहिला सबै कुरा आफ्नो आफूसँगै उपलब्ध हुन्थ्यो, कम खर्च हुन्थ्यो, बढी खर्च हुन्थेन र मान्छे तालिमका लागि तालिम भन्थे रहेछन्। अब अहिले आवश्यकता खड्का छ, चाडबाड, देखा सेकी, जन्मदिन भड्किलो हड्किलो गर्नुपर्दा होइन त्यो दिन त यो मलाई चाहिनेछ, मैले जसरी पनि गर्नुपर्नेछ भनेर नागरिकले बुझे हुनाले तालिमको लागि तालिम छैन, आवश्यकताको लागि तालिम छ भन्ने हामीले पालिकाले महसुस गरेका छौँ हाम्रो पालिकाको कुरामा।
विपदका कस्ता घटनाहरू यस नगरपालिकामा घटिरहेका छन्, त्यस्तो अवस्थामा नगरपालिकाको सहयोग भूमिका कस्तो हुन्छ, पूर्व तयारी के कस्तो गर्नु भएको छ तपाईँहरूले?
एकदमै विपद त यो बाजा बजाएर आउने चिज होइन, पानी छम्किएर आउने चिज होइन, प्राकृतिक प्रकोपका कुराहरू हुन्। अनि आउँछ, अब वैशाख जेठ लाग्न लाग्यो, हुरी आउँछ, बतास आउँछ, पानी आउँछ, चड्किन्छ। फेरि हाम्रो ठाउँमा धेरैजसो चड्कन परेर प्रत्येक वर्ष वर्षमा भेडाको गोठका भेडा सबै सिद्धिने, गोठको भैँसी सिद्धिने, बाख्रा सिद्धिने, अनि मानवीय क्षति पनि हाम्रो वर्षै वर्ष थुप्रो हुन्छ। हिजो मात्रै दुल्लुकमा चट्याङ पर्यो, चट्याङ पर्ने समय होइन नि, तर चट्याङ पर्यो, चट्याङ परिसकेपछि एकजना मान्छे बित्नुभयो, हाम्रो पहिरो जाने, एकदम जमिन भाँसिने, पहिरो जाने र एकदमै धेरै क्षति हुन्छ। हामी कहाँ सल्लाहहरूको बुटाहरू छ, त्यस्तो क्षति हुन्छ। त्यसका लागि हामीले एकदम विपदका लागि तयारी, पूर्व तयारी हामी छौँ। किन छौँ भने काहीँ मान्छे केही भइहाल्छ घटना, सबबानको व्यवस्था छ, मान्छे बिरामी हुन्छ एम्बुलेन्सको व्यवस्था छ, अनि कुनै ठाउँमा केही छ, दुईवटा हामीसँग डोजर छन्, रुख ढल्छ, त्यसलाई पन्छ्याउनु नै पर्छ, कोही व्यक्तिलाई रेस्क्यु गर्नुपर्छ, त्यसलाई हामी लागेकै छौँ। हामीसँग पैसा धेरै छैन, हामीले वर्षको 10 लाख रुपियाँ हामीले विपदमा कोषमा छुट्याएका छौँ। त्यहाँबाट चाहिने आवश्यक सामग्रीहरू किन्छौँ र सरसफाइको कुरामा जुत्तादेखि लिएर सारा सामग्रीहरू पनि हामी किन्छौँ। अनि अब बर्खा लाग्यो, पानी पर्छ, धेरै मान्छेहरू आकाश ओढेर धरती ओछ्याउने व्यक्ति पनि छन्, नागरिक पनि छन्। तिनका लागि तुरुन्त रेस्क्यु गर्नका लागि पाल दिएर हुन्छ कि, टिन दिएर हुन्छ कि, घर बनाएर हुन्छ कि, अथवा भाँडाकुँडा दिएर हुन्छ कि, अथवा न्यानो कपडा दिएर हुन्छ कि, त्यस्ता कुराहरू हामीले गर्छौँ। अनि अकस्मात घर भत्किन्छ, मान्छेहरू बित्नुहुन्छ, उहाँलाई तुरुन्त हाम्रो एम्बुलेन्समा लिएर पहिला त जीवन बचाउनु पर्यो, अनि कहाँ लिनुपर्छ उपचार गरेर ल्याएर उहाँलाई घरमा पुनर्स्थापना गरेर व्यवस्थापन गर्ने कुरा, औषधि उपचारको खर्च पनि गरेका छौँ। लाग्छ हामीले महिनामा कति हामी बिरामी भयौँ भन्नुहुन्छ, आउनुहुन्छ, हामी त्यही विपद व्यवस्थापन कोषबाट पनि हामीले केही गरेका छौँ भने हामीले औषधि उपचार पनि गरिराखेका छौँ। मलाई लाग्छ नारायण नगरपालिकाको कोही व्यक्ति बित्नुभयो, त्यो घरमा लास फाल्ने मान्छे छैन, युवाहरू कतै हुनुहुन्छ, महिलाहरू मात्रै हुनुहुन्छ भने तुरुन्त हामी सबबान पठाएर सबबानबाट हामीले चाहिँ उहाँलाई शरणगति गर्ने कुरा गरेका छौँ भने अर्को कुरा हामीले दाउरासहित किनेर पनि, नागरिकले दाउरा पनि किन्न नपरोस् भने दाउरासहित किनेर पनि हामी दाह संस्कार गर्ने गरेका छौँ। मलाई लाग्छ विपदबाट जनता आवासका कार्यक्रमहरू दिएका छौँ, टिनहरू दिएका छौँ, खड्का छानामुक्त गरेका छौँ। मलाई लाग्छ तुरुन्त विद्यालय जाने बाटो भत्कियो, अब त्यो तुरुन्त जाली लगेर, डोजर लगेर, जनशक्ति लगेर बनाएर त्यो विद्यालय सञ्चालन गरेका छौँ। मलाई लाग्छ नारायण नगरपालिकामा विपद सम्बन्धी विपद पर्यो, यो मान्छेले सेवा पाएन, सरकार रहन्छ, हाम्रो अभिभावक रहन्छ भन्ने कुरा यो नागरिकले कसैले पनि अनुभूति गर्नुभएको छ भन्ने मलाई लाग्दैन।
जनताका मागहरू धेरै ठुला हुँदैनन्, साना साना मागहरू राख्नुहुन्छ, हजुरलाई थाहा छ कस्ता मागहरू राखिरहनु भएको छ र मागहरू कसरी सम्बोधन भइरहेको अवस्था हो म्याडम?
छन् सर, जनताका माग ठुला पनि छन्, जनताका माग साना पनि छन्। केही माग यस्ता छन् ठुलो राशिफल खर्च गरेर पनि पुरा गर्नुपर्ने छन् भने कोही माग साना, तपाईँहरू हाम्रो घर आँगनमा आइदिनुहोस् न, हामीसँग भेटिदिनुहोस् न र हाम्रो पानी कस्तो छ, सफा छ कि शुद्ध छ कि छैन हेरिदिनुहोस् न भन्ने पनि माग छन् भने ठुला ठुला मागका लागि सक्यौँ भने हामी सम्बोधन गर्न सक्छौँ, सकेनौँ भने अर्को वर्ष गरौँला भन्छौँ। तर हामी जनताका माग सम्बोधन गर्न सामान्य एउटा कुवा खोज्छन् त दिनुपर्छ, एउटा सामान्य मान्छे बित्छ पाल खोज्छन् त दिनु नै पर्छ, एउटा सामान्य बाटो भत्किया छ बिरामीलाई स्टेसनमा हालेर ल्याउनु पर्ने अवस्था छ त्यो बाटो बनाउनु नै पर्छ। जनताका माग साना पनि छन्, ठुला पनि छन्। साना साना माग हामीले सबै पूर्ति गर्छौँ किनभने समस्यै होइन, तर ठुला मागका लागि सके तुरुन्त गर्छौँ, नसके हामी हाम्रो पावरमा हाम्रो क्षमतामा पुगेन भने अगाडि पनि बढाउँछौँ। तर सबै समस्या निमिट्यान्तै हुन्छन् भन्ने होइन, तर निमिट्यान्तै नभए पनि समस्या आएको छैन।
अब दुईटा प्रश्न मात्रै मैले हजुरलाई सोधेँ म्याडम। सुशासन कायमका लागि भएका प्रयासहरू यस नगरपालिकाबाट के के हुन्, किनभने जनताले घर आँगनको सरकार भन्ने, तर अनियमितता, भ्रष्टाचार, चलखेल होइन, अनियमितता बढी यहीँ छ भन्ने कुरा आयो, के भन्नुहुन्छ?
धन्यवाद सर, तपाईँले महत्त्वपूर्ण कुरा निकाल्नुभयो। सुशासनको कुरा त एकदमै महत्त्वपूर्ण पहिलो पाटो हो। सुशासनभन्दा ठुलो कुरा अरू केही पनि छैन। सुशासनका लागि के गर्नुपर्छ त? म आफू ठिक हुनुपर्छ। तपाईँ ठिक हुनुभयो कि नै भनेर मैले सोध्ने होइन। म ठिक भएँ भने हजुरले ठिक मान्ने हो नि। मैले हजुरको माया मान्न के जरुरत छ यदि हजुरले मेरो माया मान्नु भएन भने? माया लाउनका लागि त सुशासन कायम गर्नुपर्छ होला नि। त्यसका लागि नारायण नगरपालिकामा आउने सेवा गराई हामीले त के भनेका छौँ, के अभियान छ भने सेवा गराईले हामीलाई खोज्दै आउने होइन, हामी सेवा गराईलाई खोज्दै जाने हो, अनि मात्रै सुशासन हुन्छ। अनि हामीले यहाँ आएको मान्छे मुस्कान सहितको सेवा दिनुहोस्, गर्न सक्ने नसक्ने के हो कुरा बुझाइदिनुहोस्। कोही व्यक्तिले केही एजेन्डा ल्याएर आउनुहुन्छ, सक्नुहुन्छ सम्बोधन गर्नु, सक्नुहुन्न तुरुन्तै उहाँका सामुन्ने सक्ने र नसक्ने कुरा फेस गरिदिनुहोस् र भ्रष्टाचारका कुराहरू नगर्नुहोस्। आज त कसैले एक कप चिया दिएर खान्छ, सुशासनहीन हुन्छ। भोलि त्यो चिया भोलि आज म 5 वर्ष उपप्रमुख छु, हिजो पनि मैले यो धोती लगाएकै थिएँ, भात र मासु खाएकै त थिएँ त, नहुँदा पनि खाएको थिएँ भने आज पनि खाएको छु। अझ आज मलाई के डर छ भने राम्रो धोती लाएँ भने फलानाले हिंताबोध गर्छ र मसँग बोल्न अप्ठ्यारो मान्छ कि म त्यो मान्छे जस्तै हुनुपर्छ भन्ने मैले स्वभाव गराउनुपर्छ। त्यो भावनाले हामीले त सेवा गराइलाई मुस्कान सहितको सेवा दिनुपर्छ भनेका छौँ। हाम्रो पालिकामा यहाँ तल एउटा के भन्छ सेवा गराइलाई आउने स्टेसन त कोठा छ, त्यहाँ हामीले टिभी राखेका छौँ, फिल्टरमा पानी राखेका छौँ, त्यहाँ आउनुहुन्छ बस्नुहुन्छ। त्यहाँ एकजना कर्मचारी दुर्गा थापा भन्ने, दीर्घ थापा भन्ने राखेका छौँ। त्यो कर्मचारी त्यो त्यहाँ आउनु कोही आउनुभयो भने उहाँले कसलाई भेट्न चाहनुहुन्छ, मेयर, उपमेयर, प्रमुख प्रशासक कसलाई भेट्न चाहनुहुन्छ, कुन शाखामा जान चाहनुहुन्छ, उहाँले त्यहाँ लेख्नुहुन्छ, भन्नुहुन्छ। यदि उहाँ हामीलाई भेट्न चाहनुहुन्न, सम्बन्धित खोजेको मान्छेलाई चाहनुहुन्न, उहाँ त्यहीँ बस्नुहुन्छ, उहाँको काम उहाँले गरिदिनुहुन्छ। यदि चाहनुहुन्छ यति नम्बर कोठामा, यति नम्बर कोठामा जानुहोस् भन्नुहुन्छ, हामी यहाँ आउँछौँ। उहाँहरूलाई सेवा प्रवाह गर्ने कुरा केही सिम नलागे पनि बस्नुहोस् न, पानी खानुहोस् सम्म भनेर हामीले सुशासन कायम गरेका छौँ। हामी अहिले त मलाई लाग्छ, हुन त वास्तवमा मन्त्रालयमा देख्नु सुन्नुभयो भने पनि हामीलाई गाली त गर्नु होला, त्यो बोल्नु होइन, तर मन्त्रालयमा हुने कामभन्दा हामीले बेसी पालिकाले काम गरेका छौँ भन्ने मलाई आत्मसन्तुष्टि लाग्छ।
अन्तमा यो भनिदिनुहोस्, भविष्यमा यो नगरपालिकालाई कस्तो बनाउने, सुखी नेपाली होइन, त्यसै गरेर जनता खुसी हुन् भन्नको लागि र समृद्ध बनाउनको लागि, विकास गर्नको लागि के गरिनु पर्ला?
एकदमै हाम्रो नारा सुखी नेपाली समृद्ध नेपाल हामीले नारा नै लगाएका छौँ। धेरै आन्दोलनका उपजमा हामीले लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ। आज हिजो राजाको छोराले संविधान बनाउँथ्यो, राजाको छोराले संविधान बनाइरहँदा त्यो संविधानमा सामान्य नागरिकको सम्बोधन भएन। आज 2064 सालमा जुन संविधान सभाको चुनाव गऱ्यौँ, त्यसपछि मान्यहरू घर आँगनमा जानुभयो अनि उहाँको राय सङ्कलन गर्नुभयो, संविधानमा व्यवस्था गर्नुभयो। जब संविधानले घाँस बाँस र कपासको व्यवस्था जो कोही नागरिकको अधिकार हो भनेर दर्ज गरिसकेपछि हामी त्यसलाई हुबहु लागू गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। अब यो नगरलाई समृद्ध गराउनका लागि त मैले भनिहालेँ, आवश्यकता के हो त? बाटोघाटोको आवश्यकता हो कि शिक्षा स्वास्थ्यको आवश्यकता हो कि रोजगारको आवश्यकता हो कि खानेपानी स्वच्छता सरसफाइको आवश्यकता हो कि महिला हिंसा अन्त्य गर्ने हो कि जातीय छुवाछुतलाई अन्त्य गर्ने हो कि छाउपडी प्रथालाई अन्त्य गर्ने हो कि बालविवाह बहुविवाहलाई अन्त्य गर्ने हो कि संविधानलाई हामीले अन्त्य गरेर सपोर्ट गर्ने हो कि र यो नगरको नागरिक घाँस बाँस कपासबाट वञ्चित नहोस् भन्ने उद्देश्यलाई पूर्ति गर्नका लागि नै गऱ्यौँ भने नै यो नगर समृद्ध हुन्छ, यो नगरका नागरिक सुखी हुन्छन्। होइन हामीले त्यो गरेनौँ, सुशासन कायम गऱ्यौँ भने सुखी हुँदैनन्। त्यसकारण तपाईँको हाम्रो सबैको सहयोग, नेपाली जनताको सहयोग, हामी जहाँ छौँ जसरी छौँ नागरिकको सहयोग र सहयोगमा लाग्नुपर्छ र सहयोग र आदान प्रदान समन्वय गऱ्यौँ भने समृद्ध बनाउन नगरपालिका मात्रै होइन, आफ्नो क्षेत्रमा गाउँपालिका नगरपालिका जहाँ हुनुहुन्छ आफ्नो क्षेत्रमा एकदम सुसज्जित तरिकाले लाग्यौँ, सुशासनलाई कायम गऱ्यौँ, आफ्नो जिम्मेवारी कायम गऱ्यौँ र पहिला म आफै ठिक भएँ भने मात्रै यो नगर समृद्ध हुन्छ।
महत्त्वपूर्ण समय जानकारी दिनुभयो यस नगरपालिकाको बारेमा, धन्यवाद म्याडम।
यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। एकदम सर्टकट समयमा जानकारी नभइकन भेटघाट भयो, तर पनि यहाँहरूले सोधेको प्रश्नको जवाब कति दिन सकेँ या सकिनँ, नसकेको भए पनि यहाँले राम्रै सम्बोधन गरिदिनु होला भन्न चाहन्छु। र मेरो नाम तप्त कुमारी थापा, नारायण नगरपालिका उपप्रमुख दैलेख।